안녕하세요. नमस्ते। आज तेस्रो च्याप्टरको च्याप्टर 3 को हामी च्याप्टर 3 को मुन्वा र छङ्मोमा छौँ र यसमा चाहिँ हामीसँग भएको कुरा चाहिँ कोरियाको यो सहर सम्बन्धीमा छ। यसलाई हामीले हाङ्गुके भनेको कोरियाको भयो, कोरियाको, र थोसी भनेको चाहिँ सहर। अब कोरियाको सहरहरू चाहिँ कस्ता छन्, कसरी बनेको छ भन्ने विषयमा यो च्याप्टर 3 को मुन्वा र छङ्मोमा जानकारी गराइएको रहेछ है। अब हेरौँ, तपाईँलाई म लेख्दै जान्छु। हाङ्गुकेनन भनेको कोरियामा हानगे भनेको एउटा, थुकपेल्सी भनेको यसलाई हामीले विशेष सहर, विशेष सहर जसलाई हामी के भन्दो रहेछौँ भन्दा सौल वा र हानगे भनेको एउटा थुकबेल जाचिसी भन्छ यसलाई, यसलाई विशेष स्वायत्त सहर भन्छ, जुन चाहिँ रहेछ सेजोङ भन्ने है। अब यो है कोरियामा चाहिँ एउटा विशेष सहर सौल र एउटा विशेष स्वायत्त सहर सेजोङ। त्यस्तै यसदगे भनेको छवटा, ख्वाङयक्सी भन्छ यसलाई। ख्वाङयक्सी भनेको महानगरपालिका, महानगरपालिका भन्नु है हाम्रो भाषामा, जसलाई यो नाउँ हो इन्छन भन्ने ठाउँको नाउँ है यो चाहिँ। यसलाई मैले यहीँ लेखेँ, इन्छन भन्ने ठाउँ, थेजन भन्ने ठाउँ, बुसान भन्ने ठाउँ, उल्सान भन्ने ठाउँ, थेगु भन्ने ठाउँ र ख्वाङजु भन्ने ठाउँ भनेको छवटा चाहिँ एउटा महानगरपालिका छ, जो चाहिँ इन्छन भन्ने महानगरपालिका, थेजन, बुसान, उल्सान, थेगु र ख्वाङजु। गा यो पार्टिकल आयो गा, इस्मिदा भनेको छन् भन्छ। त्यस्तै गरेर सौरुन भनेको सहुल चाहिँ हाङ्गुकेस कोरियामा खाजाङ सबैभन्दा, ल खाजाङ यसलाई कहाँ लगेर राख्ने भन्दा मैले यहाँ लगेर राखेँ है, सबैभन्दा खुन थोसिरो भनेको ठुलो सहरको रूपमा, ठुलो सहरको रूपमा जहाँ चाहिँ छौँछी भनेको राजनैतिक, खेङ्जे भनेको आर्थिक, अनि मुनवाए भनेको संस्कृतिको चुङसिमजी निदा भनेको मुख्य केन्द्र बिन्दु हो, मुख्य केन्द्र स्थल हो भनेर हामीले सम्झ्यौँ भने भयो है, चुङसिमजी निदा। त्यस्तै छुबेने भनेको छ, छुबेन भनेको वरिपरि अथवा छेउको भन्न पनि मिल्छ है, छेउको। इन्छन भनेको ठाउँको नाम अघि लेख्यो इन्छन। खेङ्गिदोवा हाम्के है, 경기도와 함께 भनेको चाहिँ यो खेङ्गी भन्ने चाहिँ खेङ्गी भन्ने प्रदेश, दो भनेको प्रदेश, वा र 함께 भनेको सँगै। यसलाई हामीले सँगसँगै भन्दा चाहिँ अझ राम्रो। खेङ्गी प्रदेश सँगसँगै सुदोगनुल भन्छ। सुदोगन भनेको राजधानीसँग है, इरुम्य भनेको जोडिँदै, जोड्दै, यी छियगेनन भनेको यो क्षेत्रमा चाहिँ, यी छियक भनेको यो क्षेत्र, यो क्षेत्र एनन भनेर लेखेको छ, क्षेत्रमा चाहिँ, यो क्षेत्रमा चाहिँ ओसिप्रोगा नम्नन भनेको 50% भन्दा बढी 한국 사람들이 भनेको कोरियन मानिसहरू, कोरियन मानिसहरू खजुहाम्निदा भनेको बसोबास गर्छन्, बसोबास गर्छन्। खजुहाम्निदा भनेको बसोबास गर्छन् भनेको। त्यस्तै इन्छनुन भनेको इन्छन भन्ने ठाउँ चाहिँ अथवा इन्छन भन्ने महानगरपालिका चाहिँ थ्यानमिङ्गुक भन्छ। थ्यानमिङ्गुक भनेको चाहिँ गणतन्त्र कोरिया, गणतन्त्र कोरिया भनिन्छ है। गणतन्त्र कोरियाको ख्वानमुन उरोसह भनेको मुख्य प्रवेशद्वारको रूपमा। इन्छन कुक्चे खोङाङवा भनेको इन्छन भन्ने ठाउँको नाम हो। कुक्चे खोङान भनेको अन्तर्राष्ट्रिय एयरपोर्ट है। यसलाई कहाँ लगेर लेखौँ भने यहाँ लगेर लेख्छु है म। यो भनेको चाहिँ यहाँ लगेर लेखेँ मैले। इन्छन खुक्चे खोङान भनेको इन्छन अन्तर्राष्ट्रिय एयरपोर्ट, गुवा भनेको र इन्छन हाङी, इन्छन हाङ भनेको चाहिँ, इन्छन हाङ भनेको चाहिँ इन्छन बन्दरगाह, बन्दरगाह उइछिहे इस्मिदा भनेको चाहिँ अवस्थित छ भनेको, अवस्थित छ। ल, यसलाई एकचोटि तपाईँहरूलाई मैले धेरै केरेर लेखेँ, तपाईँले बुझेर लेख्नु होला। फेरि म एकचोटि यसलाई भन्छु। 한국에는 कोरियामा चाहिँ हानगे एउटा थुप्पेल्सी विशेष सहर जसलाई सौल भनिँदो रहेछ। वा र हानगे भनेको एउटा चाहिँ थुप्पेल जाचिसी भनेको विशेष स्वायत्त सहर भन्छ जसलाई सेजोङ भन्दो रहेछ। र तपाईँलाई थाहा नै पाउँछ सेजोङ भन्ने राजा जहाँ जन्मेका थिए, जसले चाहिँ यो कोरियन भाषालाई आविष्कार गरेका थिए अथवा बनाएका थिए, तिनी राजाको नामबाट रहेछ स्वायत्त सहर भनेर चिनिँदो रहेछ। त्यस्तै यसत गे भनेको छवटा चाहिँ ख्वाङयक्सी भन्छ। ख्वाङयक्सी भनेको महानगरपालिका रहेछ। जुन छवटा महानगरपालिका कुन कुन रहेछ भन्दा इन्छन, थेजन, बुसान, उल्सान, थेगु र ख्वाङजु भन्ने गा इस्मिदा छन्। सौरुन हाङ्गुकेस सौल चाहिँ कोरियाबाट खाजाङ खन थोसिरु सबैभन्दा ठुलो सहरको रूपमा छौँची भनेको चाहिँ राजनीतिक, खेङ्जे भनेको आर्थिक, मुनवाई भनेको संस्कृतिको सुमसिमजी मिदा भनेको मुख्य केन्द्रबिन्दु हो भन्छ। चुबेने भनेको त्यसको छेउको हो इन्छन। इन्छन खेङ्गी दोवा हाम्के भनेको खेङ्गी भन्ने प्रदेश है, प्रान्त प्रदेश भनौँ, हाम्के भनेको सँगै सुदो गनुल इरुम्य भनेको त्यसलाई राजधानीको रूपमै जोड्दै यी छियक एनन भनेको यो क्षेत्रमा चाहिँ ओसिप्रोगा नम्नन भनेको 50% भन्दा बढी हाङ्गुक सारमद्री कोरियन मानिसहरू खजुहाम्निदा, खजुहाम्निदा भनेको बसोबास गर्छन्, खजुहादा भनेको बसोबास गर्नु। इन्छनुन इन्छन चाहिँ थ्यानमिङ्गुक भनेको गणतन्त्र कोरियाको ख्वानमुन उरोस भनेको मुख्य प्रवेशद्वार भन्छौँ यसलाई, ख्वानमुन उरोस मुख्य केन्द्र सरी मुख्य प्रवेशद्वारको रूपमा भएर इन्छन कुक्चे खोङ्गाङग्वा भनेको इन्छन अन्तर्राष्ट्रिय एयरपोर्ट र इन्छन हाङी भनेको इन्छन बन्दरगाह चाहिँ उइछिए सिमिदा यो ठाउँमा चाहिँ अवस्थित छन् भनेर यहाँ लेखिएको छ। यसलाई तपाईँले मिनिङलाई सार्नुहोस् एकचोटि र मलाई यसलाई काटेपछि एकचोटि म फेरि तपाईँलाई भनिदिन्छु, एकचोटि बुझ्नु पर्छ है। हामी के बारेमा पढ्दैछौँ भन्दा हाङ्गुके थोसी कोरियाको सहरको बारेमा है। अब कोरियाको सहरको बारेमा हामी पढ्दैछौँ र यो सहरको बारेमा पढ्दै जाँदाखेरि के के भयो त एकचोटि हेरौँ। हाङ्गुकेनन कोरियामा हानगे थुक्पेल्सी भनेको एउटा चाहिँ विशेष खालको सहर जसलाई हामी सौल भन्छौँ वा र हानगे भनेको एउटा चाहिँ थुक्पेल जाछिसी भनेको विशेष स्वायत्त सहर जसको नाम सेजोङ रहेछ। यसतगेई भनेको छवटा चाहिँ ख्वाङ्याक्सी महानगरपालिका रहेछ, जुन चाहिँ इन्छन, थेजन, बुसान, उल्सान, थेगु, ख्वाङजु भन्ने रहेछन्, गा इस्मिदा छन्। सौरुन सौल चाहिँ हाङ्गुकेस कोरियामा चाहिँ खाजाङ खुन थोसिरो सबैभन्दा ठुलो सहरको रूपमा छ अरे, जसमा चाहिँ छङ्ची भनेको चाहिँ राजनीतिक, खेङ्चे भनेको आर्थिक, मुनवाई भनेको संस्कृतिको चुमसिमजी निदा भनेको मुख्य केन्द्रबिन्दु हो अरे। छुबेनी इन्छन त्यसको वरिपरि अथवा छेउमा रहेको चाहिँ इन्छन खेङ्गी दो वा हाम्के भनेको खेङ्गी दो भन्ने प्रान्तसँग नै हाम्के भनेको सँगै सुदो गनुल इरुमे भनेको राजधानीको रूपमै जोडिएको भएर जोड्दै यी छिएकेनन् यो क्षेत्रमा चाहिँ ओसिप्रोगा नम्नन 50% भन्दा बढी हाङ्गुक सारामदरी कोरियन मानिसहरू खजुहाम्निदा बसोबास गर्छन्। इन्छन हुन् इन्छन चाहिँ त्यहाँ मिङ्गुके गणतन्त्र कोरियाको ख्वानमुन उरोस भनेको मुख्य प्रवेशद्वारको रूपमा गरेर इन्छन खुक्चे खोङ्गाङग्वा भनेको इन्छन अन्तर्राष्ट्रिय एयरपोर्ट र इन्छन हाङी भनेको इन्छनको बन्दरगाह उइछिए इस्मिदा अवस्थित छ अरे यो ठाउँमा चाहिँ। भनेपछि हामीले यी कुराहरू चाहिँ भौगोलिक कुराहरूले कोरियाहरू चाहिँ यस्तो छ भनेर यो प्यासेजमा देखाइएको छ। अब दोस्रोमा जानुहोस् तपाईँ। दोस्रोमा जानुभयो भने हानफ्यन, अब हानफ्यन भनेको चाहिँ एकातर्फ है। अब हेरौँ, हानफ्यन एकातर्फ, अर्कोतर्फ एकातर्फ है। सेजोङ थुक्पेल जाछी सिनन भनेको सेजोङ विशेष स्वायत्त सहर चाहिँ इछन सिबी न्यने भनेको 2012 सालमा हेङजङ भनेको प्रशासनिक, अमुरुल भनेको कामलाई, हेउल जगुरो भनेको प्रभावकारी रूपले स्वयं हागी उये सञ्चालन गर्नका लागि मान्दुरजिन बनाइएको हेङजङ छुमसिम फोखाप थोसिरो भनेको प्रशासनिक, हेङजङ भनेको प्रशासनिक, छुमसिम भनेको मुख्य केन्द्र, फोकाप भनेको समावेश, थोसिरो भनेको सहरको रूपमा प्रशासनिक मुख्य केन्द्र समावेश गरेको सहरको रूपमा गरेर भन्न खोजेको है यहाँ, जसमा 교육부 भनेको शिक्षा मन्त्रालय, खोयोङ नुदोङबु भनेको छ, 고용노동 भनेको श्रम मन्त्रालय 등 आदि आदि। 대부분의 भनेको अधिकांशको, 정부 भनेको सरकारी, 부처 भनेको विभाग, विभाग चाहिँ 위치해 있습니다 भनेको अवस्थित छन् अरे, अवस्थित छ अथवा अवस्थित गरेर राखिएको छ भन्छ। 인근에는 भन्छ, 인근에는 अब 인근에 भनेको पनि छेउछाउमा है, अथवा छेउमा भन्न खोजेको है। अब यसलाई हामीले 인근 भनेको छेउछाउ अथवा यसलाई हामीले वरिपरि भन्न पनि मिल्छ है। खेङबु सनग्वा, खेङबु भन्ने ठाउँको नाम हो, सन भनेको लाइन, हामी रेलवे भन्छौँ यसलाई है। खेङबु रेलवे र होनाम सनी भनेको होनाम रेलवे, छिनाखानन भनेको आवत जावत गर्ने, आवत जावत गर्ने अथवा यसलाई पार गर्ने भन्न पनि मिल्यो है, पार गर्ने। 교통과 과학에 भन्छ, 교통 भनेको यातायात र 과학 भनेको विज्ञान तथा प्रविधि भन्न पनि मिल्यो है। विज्ञान तथा प्रविधिको 중심지인 भनेको मुख्य केन्द्रित क्षेत्र भनौँ न, जी भनेपछि क्षेत्र चाहिँ थेजनी 있습니다। थेजन भनेको ठाउँको नाम है, थेजन भनेको ठाउँको नाम, थेजन चाहिँ 있습니다 छ भन्छ। अब यसलाई पनि हामीले हेरौँ है त एकचोटि। 한편 एकातर्फ हामीले हेर्ने हो भने सेजोङ थुकपेल जाछिसिन भनेको सेजोङ विशेष स्वायत्त सहर चाहिँ 2012 년에 2012 सालमा 행정 업무를 भनेको प्रशासनिक कामलाई 효율적으로 प्रभावकारी रूपले 수행하기 위해 सञ्चालन गर्नको लागि 만들어진 बनाइएको 행정 중심 복합 도시로 भनेको प्रशासनिक मुख्य केन्द्रित समावेश गरिएको सहरको रूपमा, जस अन्तर्गत 교육부 भनेको शिक्षा मन्त्रालय पनि त्यहाँ, अनि 고용노동부 भनौँ भने श्रम मन्त्रालय पनि त्यहाँ, 등 आदि 대부분의 भनेको अधिकांश भागको, अधिकांशको 정부 सरकारी 부처가 भनेको चाहिँ अधिकांश सरकारी विभागहरू हैन, डिपार्ट संस्थाहरू चाहिँ 위치해 있습니다 त्यहाँ राखिएको छ अरे। है, सरकारी संस्था विभागहरू चाहिँ स्थान अथवा अवस्थित भएको ठाउँ हो अरे। त्यस्तै 인근엔 भनेको त्यसको वरिपरि छेउमा चाहिँ खेङबु सनग्वा भनेको खेङबु भन्ने रेलवे है। अब यहाँ 인근 भनेको चाहिँ के भन्छ, हामीले छेउछाउमा वरिपरि, अहिले यसलाई हामीले अझ भन्दाखेरि हालसालै भन्दा पनि अझ राम्रो है, हालसालै है, हालसालै भन्दा अझ राम्रो। 인근에 छेउमा यो चाहिँ हालसालैमा चाहिँ खेङबु सनग्वा होनाम सनी भनेको खेङबु भन्ने रेलवे र होनाम सन भनेको होनाम भन्ने रेल चाहिँ छिनागानन भनेको पार गरेर जाने अथवा आवाजावत गर्ने भन्न खोजेको। 교통과 भनेको यातायात र 과학에 भन्छ, 과학 भनेको चाहिँ विज्ञान तथा प्रविधिको 중심지인 भनेको मुख्य केन्द्र बिन्दुको क्षेत्र चाहिँ थेजनी 있습니다 भनेको थेजन चाहिँ छ भनेर भन्छ है। तपाईँले यसलाई पनि बुझ्नुभयो होला, मलाई एकचोटि फेरि यसलाई भनिदिन्छु म, हेर्नुहोस् है त। 한편 अर्कोतर्फ अथवा एकातर्फ सेजोङ थुकबेल जाछिसिन भनेको सेजोङ के त विशेष स्वायत्त सहर चाहिँ 2012नी 2012 सालमा चाहिँ हेङजङ अम्मुरुल भनेको प्रशासनिक कामलाई ह्योयुलजगुरो भनेको प्रभावकारी रूपले 수행하기 위해 भनेको सञ्चालन गर्नको लागि मान्दुरजिन बनाइएको हेङजङ चुङसिम फोखाम दोसिरो प्रशासनिक मुख्य केन्द्रमा समावेश भएको सहरको रूपमा, जसमा खेकबु भनेको शिक्षा मन्त्रालय, खोयङ नुदोङबु भनेको श्रम मन्त्रालय दुङ आदि थेबुबुने छङ्बु भनेको यो सरकारीका अधिकांश फुछ भनेको विभागहरू चाहिँ उइछिए इसमिदा अवस्थित भएको ठाउँ हो अरे। इन्गुनेन भनेको हालसालै अहिले भर्खरै त्यसको अहिले नयाँ कुरामा चाहिँ रिसेन्टलीमा चाहिँ भन्न खोजेको खेङ्बु सनग्वा होनाम सनी भनेको जसकोमा अहिले हालसालै चाहिँ खेङ्बु भन्ने एउटा रेलवे र होनाम भन्ने रेलवे ठाउँको नाम हो। छिनाखानन भनेको पार गरेर जाने, ख्योथोङ यातायात र ख्वाकी भनेको विज्ञान तथा प्रविधिको छुङसिमजिन भनेको मुख्य केन्द्र बिन्दु भएको स्थान चाहिँ थेजन इसुम्निदा थेजन छ भनेर यहाँ उल्लेख गरिएको छ। ल म अर्कोमा जान्छु। अब दोस्रोमा मैले भने, अब तेस्रोमा जाउँ। अब तेस्रोमा जाउँ। तेस्रोमा के लेखेको छ हेरौँ है त। अब यसमा पनि म तपाईँहरूलाई भन्दै जान्छु। अब बुसान उन भनेको बुसान चाहिँ 한국에서 भनेको कोरियामा दु बन्चेरो भनेको दोस्रो नम्बरको खुन्थोसिरो भनेको ठुलो सहरको रूपमा, ठुलो सहरको रूपमा, सेगे जगिन भनेको विश्वव्यापी रूपमा है, ख्युमोए भनेको आकारको है, ख्युमोए भनेको यो ठुलो आकारको भनौँ है, ठुलो अझ ख्युमो ठुलो भनौँ न है, ठुलो आकारको। फुसानहाङी इसुम्य, फुसानहाङ भनेको बुसान बन्दरगाह, इसुम्य भनेको हुँदै हुँदै अथवा भएर है। आरामदाउन भनेको सुन्दर भएको, सुन्दर भएको अथवा सुन्दर भन्न पनि मिल्छ है। हेबनी इस भनेको सामुद्रिक तट भन्छौँ हामी, सामुद्रिक तट चाहिँ इस भएर मानुन 관광객들이 भनेको धेरै पर्यटकहरू 방문합니다। यसलाई भिजिट गर्छन्, भिजिट गर्छन् अथवा आउँछन् भनेको, भिजिट गर्छन् अथवा आउने गर्छन् भनौँ न, आउने गर्छन् है, भिजिट गर्ने आउने गर्छन्। इन्गुएन भन्छ। इन्गुएन भनेको चाहिँ यसलाई हामीले हालसालै भन्न नि सकियो है, यसलाई हामीले अझ छेउमा भनौँ न, यहाँ चाहिँ है छेउमा, छेउमा चाहिँ है, त्यसको वरिपरि छेउमा चाहिँ छादोङछा, छादोङछा भनेको गाडी, शोषण भनेको पानी जहाज, अनि छुङवाहक भनेको रासायनिक पदार्थ, अनि सानाबी भनेको उद्योग, उद्योग, फाल्दालहान भनेको विकास भएको, विकास भएको, खोङ्ग भनेको उद्योग, उद्योग, थुसी भनेको सहर, औद्योगिक सहर है, यसलाई हामीले औद्योगिक सहर भन्छौँ है। भन्दाखेरि चाहिँ यसलाई भन्दा चाहिँ औद्योगिक सहर। सहर उल्सानी 있습니다 भनेको उल्सान छ, उल्सान छ। अब हामीले अर्को प्याराग्राफमा के हेऱ्यौँ त भन्दा बुसानुन बुसान चाहिँ 한국에서 कोरियामा 두 번째로 दोस्रो ठुलोको रूपमा अथवा दोस्रो नम्बरको 큰 도시로 ठुलो सहरको रूपमा 세계적인 विश्वव्यापी रूपमा 규모의 भनेको ठुलो आकारको पुसान 항이 있음에 भनेको पुसान भन्ने बन्दरगाह चाहिँ भएर 아름다운 भनेको सुन्दर 해변이 있어 भनेको सामुद्रिक तट चाहिँ भएर 많은 관광객들이 भनेको धेरै पर्यटकहरूले चाहिँ 방문합니다 भिजिट गर्छन् अथवा यो ठाउँमा भेट्ने गर्छन्। 인근에는 भनेको त्यसको छेउमा चाहिँ के को छेउमा त भन्दा यो बुसानको छेउमा चाहिँ 자동차 गाडी, 조선 भनेको पानी जहाज, 총화학 भनेको रासायनिक अथवा केमिकल पदार्थहरूको सानबी उद्योग चाहिँ 발달한 विकास गरेको 공업 도시 भनेको औद्योगिक सहरको चाहिँ 울산이 있습니다। उल्सान भन्ने ठाउँ चाहिँ छ भनेर यहाँ लेखिएको छ है। यसलाई मेटेर फेरि म एकचोटि तपाईँलाई दोहोऱ्याइदिन्छु। अब हेर्नुहोस् त, 부산은 बुसान चाहिँ 한국에서 कोरियामा 두 번째로 भनेको दुईटा दोस्रो नम्बरको है, दुई नम्बरको, 두 번째로 भनेको दुई नम्बरको अथवा दोस्रो नम्बरको 큰 도시로 ठुलो सहरको रूपमा 세계적인 विश्वव्यापी रूपमा 규모의 भनेको ठुलो आकारको अथवा आकारको चाहिँ 부산 항이 있음에 भनेको पुसान भन्ने बन्दरगाह भएर 아름다운 해변이 있어 भनेको एकदम राम्रो खालको अथवा सुन्दर चाहिँ सामुद्रिक तट चाहिँ भएको भएर 많은 관광객들이 भनेको चाहिँ धेरै 관광객들이 धेरै पर्यटकहरू चाहिँ 방문합니다 भिजिट गर्छन् अथवा त्यहाँ घुम्न चाहिँ आउँछन्। त्यस्तै 인근에는 भनेको त्यसको छेउमा चाहिँ 자동차 गाडी, 조선 भनेको पानी जहाज, 총화학 भनेको केमिकल सानबी उद्योग चाहिँ 발달한 विकास गरेको 공업 도시 भनेको औद्योगिक सहर 울산이 있습니다। उल्सान चाहिँ छ भनेर यहाँ लेखिएको छ र यो कुरालाई पनि बुझ्नुहोस् र लगभग तपाईँले यो बुझ्नुपर्छ र बुझ्नु पनि भयो होला। अब लास्टमा हामी जाउँ, लास्ट प्याराग्राफमा। 이 외에도 भनेको 이 भनेको यो, 외에도 भनेको बाहेक पनि, बाहेक पनि है, 외에도 यो बाहेक पनि 한국의 कोरियाको 남동쪽인, 남 भनेको दक्षिण है, दक्षिण, 동 भनेको पूर्वी, 쪽인 भनेको भाग है। अब 남동쪽인 भनेको पूर्वी दक्षिणी भागमा भएको भन्ने अर्थ लाग्छ। खेङसाङदो है, खेङसाङ भन्नेको ठाउँको नाम, खेङसाङ दो भनेको प्रदेश, खेङसाङ प्रदेश। 지방에는 भनेको क्षेत्रमा चाहिँ 섬유 भन्छ, 섬유 भनेको टेक्सटाइल, टेक्सटाइल अथवा यसलाई हामीले भन्दाखेरि कपडा भन्दा पनि केही फरक परेन है। 산업의 भनेको उद्योगको 도시인 सहरको रूपमा अथवा सहर चाहिँ 대구가 있고 भनेको थेगु भएर, थेगु भन्ने ठाउँको नाम है। 남서쪽에 भनेछ, 남 भनेको अब दक्षिण, स भनेको पश्चिम, दक्षिण पश्चिम भागको 전라도 भनेको छल्ला भन्ने प्रदेश है, 전라도 भनेको छल्ला प्रदेश। 지방에는 भनेको क्षेत्रमा चाहिँ 문화 भनेको संस्कृति वा र 예술의 भनेको कला, कला तथा सिपको भनौँ न है, सिपको थोसिन भनेको सहरको रूपमा ख्वाङजुगा 있습니다। ख्वाङजु छ भन्छ है। ल, यति चाहिँ तपाईँले बुझ्नुहुन्छ होला। अब एकचोटि फेरि यसलाई पढाउँछु। यी वेदो यो बाहेक पनि 한국의 कोरियाको नामदोङ चोकिन भनेको दक्षिण पूर्वी भागमा भएको खेङसाङ भन्ने दो प्रदेश छिबाङेनन क्षेत्रमा चाहिँ 섬유 산업에 भनेको 섬유 भनेको टेक्सटाइल अथवा कपडा, 산업에 भनेको उद्योगको, थोसिन भनेको सहरको रूपमा चाहिँ थेगुका 있고 भनेको थेगु भएर नामस चोगे भनेको दक्षिणी पश्चिमी भागको छल्ला दो चिबाङ भनेको छल्ला भन्ने प्रदेशको क्षेत्रमा चाहिँ मुन्वा वा यसुरे भनेको संस्कृति र त्यहाँको कला र सिपको थोसिन भनेको यो सहरको रूपमा चाहिँ ख्वाङजुगा 있습니다। ख्वाङजु छ भनेर भनेको छ। र यसलाई पनि एकचोटि तपाईँले हेर्नु होला, बुझ्नु पनि भयो होला है। अब फेरि मलाई एकचोटि दोहोऱ्याइदिन्छु। यी वेदो यो बाहेक पनि 한국의 कोरियाको नामदोङ चोगिन भनेको दक्षिणी पूर्वी भागको चाहिँ खेङसाङदो खेङसाङ भन्ने प्रदेशको छिबाङिङ क्षेत्रमा चाहिँ 섬유 산업에 भनेको टेक्सटाइलको उद्योगको थोसिन यो सहरको रूपमा चाहिँ थेगुका 있고 थेगु भएर नामस चोगे दक्षिणी पश्चिमी भागको छल्लादो छिबाङेनन भनेको छल्ला भन्ने प्रदेशको क्षेत्रमा चाहिँ मुन्वा वा यसुरे भनेको संस्कृति र कला तथा कलाको आर्टको भनौँ न, आर्टको चाहिँ थोसिन भनेको सहरको रूपमा चाहिँ ख्वाङजुगा 있습니다। ख्वाङजु चाहिँ छ अरे है। यसरी हामीले यो च्याप्टर मैले तपाईँलाई च्याप्टर 3 को 한국의 थोसीको बारेमा मैले तपाईँलाई यो लेखिएको छङ्बो र मुन्वा अथवा मुन्वा र छङ्बोको बारेमा तपाईँलाई भने। र यहाँ यति मैले भनिसकेपछि तपाईँलाई लगभग सबै कुराहरू आउनुपर्छ र तपाईँहरू यो सकिसकेपछि अलिकति ग्रामर कुरामा कहाँ कहाँ के के कुरो जोडिँदैछ भन्ने कुरा चाहिँ तपाईँले अलिकति बुझ्नुहोला। र अर्कोमा मैले फेरि च्याप्टर 4 को कुराहरू लिएर आउनेछु। ल, आजलाई च्याप्टर 3 को लागि यति नै भन्न चाहन्छु। धन्यवाद। 감사합니다।